सबैजना नमस्ते अनि welcome छ मेरो मिनी भ्लगमा। अनि म चाहिँ अहिले काममा ब्रेक, ठ्याक्कै ब्रेक टाइम भयो, कति 12 बज्यो। कहिले कति कहिले कति बजे हुन्छ, तर आज चाहिँ 12 बजे भयो मेरो ड्युटी। अनि आज ड्युटी जान लागेको। अनि आजदेखि चाहिँ 3 दिन लगत्ता काम छ कि मेरो। अनि 3 दिनसम्म चाहिँ मेरो खाना यहीँ नै हुन्छ, मैले यहीँ नै अर्डर गर्छु। अनि के के छ आजको खाना हेरौँ है त। आजको खाना सुपु, गोहान, चिकन, मायोनेज इतामे, निन्जिन सिरे सिरे, अनि यहाँ चाहिँ आबुरा मिसो, अनि रहेको चाहिँ मेरो पुट्के खुर्सानी। अब भने म मेरो 3 दिनको खाना खाने भिडियोको पहिलो दिनको खाना खान सुरु गर्दछु र मैले खाना लिइसकेँ र खाना खाएको भिडियो मात्रै राख्दा हजुरहरूलाई बोर नहोस् भनेर म चाहिँ गफ गर्दै खाना खान्छु। गफ पनि सुन्दै जानुहोला। म चाहिँ जापान आएको 4 वर्ष भयो। अनि मैले जब जापान देखेँ त्यस दिनदेखि नै मैले जापानिज खानामा इन्जोय गर्न थालेँ कि, किनभने म फर्स्टमा त मैले नेपाली खाना बाहेक अरू कुनै खाना खाएको थिएन नेपाल हुन्जेलसम्म। अनि नेपाल बाहेक अरू कतै पनि गएको थिइनँ। जब फर्स्टचोटि जापान आउने बेला चाहिँ फर्स्टमा आउने बेला त नेपाल एयरलाइन्सबाट आएको। नेपाल एयरलाइन्समा खाना पनि नेपाली स्वादमै थियो, नेपाली खाना नै थियो। जब मेरो प्लेन चेन्ज भयो अनि म अर्को प्लेनमा चढेँ, त्यसपछि चाहिँ मेरो खाना चाहिँ टोटल्ली विदेशी खाना थियो। अनि विदेशी खाना अनि पहिलोचोटि विदेशी स्वाद भएकोले न खान सकेँ न के गर्न सकेँ। आफूले भोक पनि लागेको थियो तर मैले खाना खान सकेकी थिइनँ। अनि तब मलाई यस्तो भयो कि सधैँभरि आफ्नो मनपर्ने आफ्नो स्वादको खाना मात्र नपाए नहुँदो रहेछ। विदेशी खाना चाहिँ कहिले कता जानुपर्ने कहिले कता जानुपर्ने खानुपर्ने रहेछ भन्ने पनि लाग्यो मलाई। अनि खाना सिक्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै लाग्यो, किनकि मैले भोक लागेको बेला पनि खाना खान नसकेकोले र मलाई चाहिँ त्यो कुराले चाहिँ एकदमै दिमागमा हानिरहेको थियो। अनि जब जापान आएँ, अनि जापान आएर पनि हाम्रो क्लासमा पनि इन्ट्रोडक्सनहरू हुने अनि आफ्नो सिउमीहरू पनि सोध्ने सेन्सेहरूले। अनि सिउमीहरू सोधिराख्दाखेरि चाहिँ म प्लेनमा त्यही भएको कारणले नै मैले खाना खान नसकेको कारणले नै मैले चाहिँ मेरो सिउमी चाहिँ भन्दा कुरा गर्दा गर्दै मेरो दोस्रो दिनको खाना खाने समय पनि सुरु भयो र म दोस्रो दिनको खाना खानको लागि पनि खाना लिएर आइसकेँ। अनि दोस्रो दिनको खाना रहेको छ सुप रहेको थियो, सुप भयो। अनि चाहिँ एउटा चाहिँ अनि गोबोहरूको भयो, गोबो अनि डाइकनहरू अनि साखाना छ। अनि मेन खानामा चाहिँ जिउसी, जिउसी चाहिँ हेल्थको लागि पनि राम्रो हुन्छ। अनि यो चाहिँ मामे भटमासहरू अनि त्यो कालो चिजहरू पनि हेल्थको लागि राम्रो हुन्छ भनिँदो रहेछ जापानमा चाहिँ। अनि यो चाहिँ मिठो पनि हुन्छ, मलाई चाहिँ मनपर्छ भन्दै मेरो दोस्रो दिनको खाना पनि सुरु गर्छु। दोस्रो दिनको खाना खाँदै फेरि पनि गफलाई कन्टिन्यू गर्न चाहेँ। म चाहिँ त्यही हो आफ्नो सिउमीको कुरामा आइपुगेको थिएँ। इन्ट्रोडक्सन गर्ने बेला चाहिँ सिउमी सोध्ने, अनि मैले चाहिँ अब आफूले खानाहरू खान नसकेकोले मलाई लाग्थ्यो कि मैले चाहिँ सबै खाना च्यालेन्ज गर्न सकेँ भने भन्ने लागेको थियो कि। अनि त्यो मैले भन्थेँ इरो इरो रेउरी चुकुत्ते ताबेरो कोतो भनेर भन्थेँ कि जहिले पनि। अनि मलाई चाहिँ के कुराले हानिरहेको छ त्यही कुरा सम्बन्धी नै मैले आफ्नो कुराहरू जोत दिने गर्छु जहिले पनि। अनि सो मलाई चाहिँ त्यतिखेर चाहिँ खानाकै कुराले हानिरहेको थियो। अनि मैले चाहिँ त्यही नै भन्थेँ। अनि इरो इरो रेउरी भनेर रेउरी बनाउनु त आफ्नै देशको मात्रै हो, बाँकी जापानिज यताउता त मलाई बनाउँदिनँ, तर म खाना चाहिँ छोड्दिनँ। अनि जब जापान आइसकेपछि मैले चाहिँ अब सधैँभरि अब त्यस्तो आफूले किनेर म खान्छु भनेर त्यस्तो त गरिनँ फर्स्ट फर्स्टमा। अब कतैबाट यस्तो कतै जाने खाना जान जुरेको बेला अनि त्यस्तै बेला चाहिँ खानाहरू मैले चाहिँ ल म खा छैन अहिलेसम्म, खाँदिनँ, मलाई मन पर्दैन भनेर कहिले पनि त्यो छुँदिनँ कि कस्तो हुँदो रहेछ। फर्स्टदेखि जब मैले मेरो आँखाले देख्थ्यो अनि मैले चाहिँ होइन यो मैले च्यालेन्ज गर्नुपर्छ, खाएर हेर्नुपर्छ भन्ने लाग्थ्यो कि मलाई। अनि मैले खान सुरु गर्थेँ। अनि त्यस्तै गर्दा गर्दै मैले आजभोलि त ल सबै कुरा खान सक्छु। अनि मेरो सिसेचुको खाना त त्यस्तो जापानिज भनेर पुरै जापानिज जस्तो नि हुँदैन कि अब मेन उस नै हुन्छ, सुपहरू सबै कुरा मिलेको हुन्छ। अनि त्यो आजी मात्र अलि फरक हुने, आजीमा फरक भन्दा पनि टोटल्ली उस नै हुन्छ। अलि हाम्रो नेपालमा चाहिँ मरमसलाहरू धेरै र अनि नुनहरू अलिक चर्को पिरो हुन्छ। यहाँको चाहिँ त्यही हो, नुन धेरै हुँदैन अनि पिरो हुँदैन, त्यही नै हो। बाँकी त हाम्रो नेपालकोसँग कुनै फरक नै हुँदैन हाम्रो सिसेचुको खाना चाहिँ। अनि मैले चाहिँ दोस्रो दिनको खाना पनि खाइसकेँ।
सधैँ आज पनि खाना खान आइसकेँ म।
तपाईँहरूले चाहिँ
अनि आजको मैले मेरो खाना आज पनि लिइसकेँ। यही हो मेरो खाना चाहिँ। आज चाहिँ तेस्रो दिनको खाना खाने समय पनि भयो। अनि आज चाहिँ म 2 बजेदेखि खाना खान थालेको, किनकि स्टाफ अलि उस भएर अनि म चाहिँ ब्रेक टाइम जिरेरो भएको थिएँ कि पछि सरेको मैले चाहिँ मेरो चाहिँ। सो त्यो खानाहरू चाहिँ पनि रहेको छ एज युजुअल सुप, खानामा चाबुरा मिसो छ अनि तोरिनीको र चिकन र मुला दाइकोन चाहिँ बोइल गरेको। अनि यो चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ फर्सीको टेम्पुरा पकौडा बनाएको छ। अनि यो सानो सानो छ खाना।
फेरि पनि तेस्रो दिनको खाना सुरु गर्दै गफलाई कन्टिन्यू गर्न चाहेँ। अनि कतिजनालाई लाग्छ होला मैले मेरो काम गर्ने ठाउँमा खाना खाने भनेपछि चाहिँ त्यो बुढाबुढीले खाने खाना नमिठो हुन्छ होला भनेर, तर बिल्कुल त्यस्तो हुँदैन। अहिले चाहिँ अलि कुरा अर्को टपिकमा कुरा गर्न चाहन्छु। सिसेचुको खाना भए पनि बनाउने त फर्स्टमा त नर्मल नै बनाउने हो नि त। पछि हाम्रो हजुरबा हजुरआमाहरूलाई पो उहाँहरूको स्थिति हेरेर अनि कस्तो खालको खाना बनाउने, त्यसलाई मिक्सर गर्ने कि अलिक कमलो बनाउने कि कस्तो बनाउने भन्ने हुन्छ। तर फर्स्टमा बनाउने त नर्मलै बनाउने हो कि। अनि हामी चाहिँ नर्मल स्टाफहरूले चाहिँ नर्मल खाना खान्छौँ। अनि बाँकी हजुरबा हजुरआमाहरूलाई चाहिँ उहाँहरूको खान सक्ने स्थिति अनुसारको खानाको दिनुपर्छ कि, त्यही नै फरक हो, त्यस्तो केही हुँदैन। अनि बाँकी चाहिँ खाना चाहिँ एकदमै राम्रो हुन्छ, किनकि यहाँ चाहिँ हाम्रो एओसीले सबै उस गरेर नै खाना बनाएको हुन्छ। अनि कतिपय सिसेचुमा चाहिँ खाना नै खान मिल्ने हुन्छ भने कतिपय सिसेचुमा चाहिँ खाना खान नमिल्नेहरू पनि हुन्छ कि। टोकियोतिर चाहिँ सायद मिल्दैन जस्तो लाग्छ। अनि पहिला हाम्रोमा चाहिँ मिल्छ, हाम्रो चाहिँ रोकिन। अनि भन्दै फेरि पनि कुरालाई अन्ततिर मोड्न चाहे। अनि मलाई लाग्छ जापानमा हुने धेरै जसोले चाहिँ जापानिज खाना खानुहुन्छ, मन पराउनुहुन्छ पनि, र कतिजनाले चाहिँ अलि खानु पनि हुँदैन, किनकि कसै कसैले चाहिँ मासुहरू नखाने पनि हुन्छ नि त, भुताको मासु नखाने त्यस्तो त्यस्तोहरू पनि हुन्छ। सो नखानु आफ्नो आफ्नो कुरा हो, खानुपर्छ भन्ने पनि छैन। मलाई चाहिँ त्यही नै हो। मैले चाहिँ हरेक कुरा च्यालेन्ज गर्न म चाहन्थेँ, तर मलाई नखाने भन्ने त्यस्तो मासुहरू केही पनि छैन। सो म चाहिँ खान्छु मजाले।
सबैजनालाई चाहिँ मेरो 3 दिनको खानाको भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मेरो चाहिँ अब 3 दिनको खाना 3 दिनको काम पनि आजबाट सकिन्छ, भोलि बिदा, पर्सिदेखि फेरि काम छ। अनि 3 दिनको खानाको चाहिँ मैले भिडियो लिएर आएकी थिएँ। अब खानाको के कस्तो लाग्यो खानाको बारेमा पनि भन्नुहोला। खाना मलाई चाहिँ एकदमै बेस्ट, एकदमै मिठो थियो, किनकि यहाँको खाना चाहिँ सबैको ब्यालेन्स मिलेको हुन्छ कि त्यति हाम्रो जस्तो मसलेदार पनि हुँदैन, अनि चर्को पिरो पनि हुँदैन, नुन पनि ठिक्क मोलो हुन्छ, मोलो हुँदैन, हल्का हुन्छ अलिकति। अनि सुप चाहिँ अनिवार्य हुन्छ फेरि। अब सुप अहिले चाहिँ अब खारे भएको बेला त, करी भएको बेला त सुप हुँदैन, अब त्यो नै करीसँगै खाने हुन्छ। बाँकी करी नभएको बेलामा चाहिँ सुप अनिवार्य नै हो। अनि सुप चाहिँ जति खाए पनि हुन्छ कि खाना पनि आफूले आफूले निकाल्ने हो, खाने हो। यहाँ यसरी दाल सुप अनि भात राखेको हुन्छ, अनि बाँकी अरू डिसहरू चाहिँ भाग लगाएको हुन्छ, आफ्नो आफ्नो निकाल्ने हो, आफै खाने हो। भात कति खान्छ आफै खाने हो, सुप कति खान्छ आफै खाने हो।
अनि ओचिया पनि हुन्छ, ओचिया पनि आफै खाने, तर मैले ओचिया भन्दा मिजो पानी नै खान्छु, नर्मल पानी नै खान्छु। अनि पिरो खान मन लागे पनि, अब पिरो खान मन छ भने पनि यहीँबाट यो पनि छ खुर्सानी, रक्सीमा खुर्सानी हालेर बनाएको। अनि यसो बङ्गरामा मासु सासु अड्कियो भने टुथपिन पनि छ। यही हो। म चाहिँ यति भन्दै मेरो 3 दिनको खानाको भिडियो यही अन्त्य गर्दछु। अब भने म चाहिँ आज ब्रेक टाइम बल्ल भएको नि त, अहिले त कति चाहिँ 2:30 हुन लाग्यो, समय लगाइदिनु पर्ने भनिसकेको थिएँ। आज चाहिँ मेरो ब्रेक टाइम 0 भएको। म ब्रेक टाइम लिन जान्छु, ब्रेक बस्न जान्छु अब 3 बजीसम्म। म चाहिँ मेरो ब्रेक गर्ने ठाउँमा आइसकेँ। अब म चाहिँ यसरी कोचमा बस्दा पनि भयो, उता बेडमा पल्टिँदा पनि भयो, तर अहिले चाहिँ यसरी बस्छु। अनि मेरो यो 3 दिनको खानाको भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै मेरो भिडियो चाहिँ यहीँबाट अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैजनाले हेरेर साथ दिनुभएकोमा र आगामी भिडियोहरू पनि हेर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने छुट्टिन्छु। Bye bye.